पहिलो त यो विशेष परिस्थितिमा हुन लागेको निर्वाचन हो। त्यो कारणले गर्दाखेरि हामीले धेरै कुराहरू ध्यान पुर्याउनुपर्छ भन्ने एउटा महत्त्वपूर्ण कुरा छ। र त्यो ध्यान पुर्याउनु पर्ने कुराहरूमध्ये चाहिँ अहिले मुलुकमा निर्वाचनको वातावरण बनाउनको लागि दलहरूलाई चाहिँ एउटा विश्वसनीय चाहिँ एउटा प्लेसमा लिएर आउनुपर्छ। भर्खरै राष्ट्रपतिज्यू कहाँ चाहिँ केही दिन अगाडि छलफलहरू भएको थियो। सरकारको तर्फबाट चाहिँ प्रधानमन्त्री, गृहमन्त्रीको तहमा अलिक धेरै घनीभूत छलफल गर्नुपर्छ र दलहरूलाई एउटा विश्वासको वातावरणमा ल्याउनुपर्छ भन्ने लाग्छ। अहिले देशको शान्ति सुरक्षाको अवस्था विश्वसनीय छैन। त्यो कारणले गर्दाखेरि यस्तो परिस्थितिमा चुनाव के हुन सक्छ त, साँच्चै हामीले सुरक्षा दिन सक्छौँ त, या चाहिँ दलहरू चाहिँ तयारी हुन्छन् त भन्ने छ। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट चाहिँ हामीले भदौको 23 गते बेलुका नै अब यो पुरानो म्यान्डेट चाहिँ जुन एउटा चाहिँ जनमत छ त्यसले अब चाहिँ त्यसको एउटा समय सकिएको अवस्था छ र हामी फ्रेस म्यान्डेटमा जानुपर्छ, नयाँ ताजा जनादेशमा जानुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले 23 गते बेलुका राति नै एउटा वक्तव्य जारी गरेको थियो। त्यतिखेर हामीलाई अलिकति गाली पनि गरियो, किनभने यिनीहरूलाई चाहिँ ताजा जनादेश चाहिएछ भन्ने। तर हामीले त्यो 23 गतेको आन्दोलनको एउटा चाहिँ परिवेशलाई विश्लेषण गर्दै गर्दाखेरि त्यो एउटा माग जस्तो थियो, त्यो मागलाई हामीले राम्रोसँग विश्लेषण गरेर हामीले त्यो हाम्रो आफ्नो चाहिँ विज्ञप्तिमा लिएर आएका थियौँ। र त्यस पछाडि अहिले आउँदै गर्दाखेरि अब केही चिजहरू छ, जस्तै प्रवासमा बस्नेलाई मताधिकार दिनुपर्ने कुराहरू छ। अहिले विदेश चाहिँ जाँदै गरेका व्यक्तिहरू चुनावको बेलामा फर्किन खोज्दै गर्दाखेरि उनीहरूले नाम दर्ता गराउन सकेको अवस्था छैन। एयरपोर्टको अध्यावगमनमा चाहिँ आउने जाने दुवै ठाउँमा होइन, एराइभल र डिपार्चर दुवै ठाउँमा चाहिँ त्यो एउटा मतदाता नामावली दर्ता गर्ने एउटा डेस्क राख्नुपर्ने अवस्था छ। अहिले तपाईँको चाहिँ राष्ट्रिय परिचय पत्र बनाइराखेको छ, नागरिकता पनि बनाइराखेको छ, फेरि त्यो चाहिँ व्यक्ति त्यो युवा चाहिँ फेरि गएर चाहिँ मतदाता नामावलीमा दर्ता गर्नको लागि अर्को निकायमा गएर फेरि लाइन बसिराखेको अवस्था छ। यो डेटा चाहिँ एक प्रकारको चाहिँ एउटा सङ्ग्रहित गरेर एउटै डेटा प्रणालीबाट चाहिँ आउनु सक्ने वातावरणहरू बनाउनु पर्छ। टेक्नोलोजीमा अलिकति काम गर्न सक्यो भने हुन्छ। अर्को चाहिँ दलहरू जहिले पनि निर्वाचन आयोगमा आएर रातिसम्म अबेरसम्म लाइन बसेर गर्ने जुन एउटा परिपाटी छ त्यसलाई डिजिटलाइज गर्नुपर्छ। अब उम्मेदवारहरू दलहरू निर्वाचन आयोगमा आउने, लाइन लाग्ने, यहीँ आउँदाखेरि पनि हामीले चाहिँ निर्वाचन आयोगको गेटमा 5 मिनट जति लाग्यो त्यहाँ नाम चाहिँ दर्ता गर्न, खोज्न, के गर्न होइन, यो त कुनै विशिष्ट कार्यालयमा गयो जस्तो, किनभने यो दलको नेताहरूको लागि आउँदाखेरि त यो छ भनेपछि सर्वसाधारण चाहिँ एउटा नयाँ दल दर्ता गर्छु भनेर आउने युवाहरूलाई त कति झन्झट चाहिँ महसुस होला। त्यो कारणले यो डिजिटलाइज गर्नुपर्छ र यो विधिबाट अगाडि बढ्नुपर्छ भन्ने केही कुराहरू छन्। र अब आचार संहितामा अलिकति कडाइ गर्ने, साना दलहरूलाई अलिकति हेप्ने प्रवृत्ति छ हाम्रो चाहिँ। अब त्यो साना दललाई हेप्ने हामी चाहिँ मैले त्यो महसुस चाहिँ साना दलहरूको चाहिँ त्यो प्रतिनिधिहरू बस्दाखेरि आदित्य लोकतन्त्रमा सबैलाई समान व्यवहार गरेर जानुपर्छ, ठुलो र सानो दल भनेर तलमाथि गर्न पाइँदैन। म त यहाँ वक्ता पनि अब जो अगाडि आउनुहुन्छ उहाँलाई पहिला चाहिँ टोकन दिएर पहिला बोल्न पाउने जस्तो बनायो भने त्यसले पनि अझ बढी प्रभावकारी हुन सक्छ। ठुलो दल अलिक पछाडि आउने अनि बोलेर हिँडिहाल्ने यस्तो खाले चाहिँ एउटा मिचाहा प्रवृत्तिलाई चाहिँ हामीले चाहिँ हटाउनुपर्छ र यो निर्वाचनमा पनि त्यो चिज देखिनु हुँदैन भन्ने चिजहरू राखेको छ। एउटा चाहिँ वातावरण बनाउनुपर्छ, सरकारले दललाई विश्वसनीय वातावरण चाहिँ बनाउनुपर्छ, दल विश्वस्त हुनुपर्छ, नम्बर 1। नम्बर 2, अब कता कता यो सरकार र ठुला दलको बिचमा चाहिँ अलिकति चाहिँ दरार हुनसक्छ, किनभने चाहिँ यो सरकार जेनजी आन्दोलनको चाहिँ रापतापमा बनेको सरकार हो, त्यसले बनाएको सरकार हो। र जेनजी आन्दोलनले के गर्यो भने ठुला दल भनेको काङ्ग्रेस र एमालेको सरकारलाई चाहिँ अपदस्थ गर्यो। भनेपछि काङ्ग्रेस र एमालेको सरकारलाई अपदस्थ गरेर आएको सरकारले अलिक सहज वातावरण त नहुन सक्छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो चाहिँ एउटा पार्टी जसले शान्तिपूर्ण लोकतान्त्रिक माध्यमबाट परिवर्तन सम्भव छ भनेर हामीले चाहिँ उठाइराखेको कुरा हो। यो हामीले सदनमा नै उठाएको थियौँ, भिजिट भिसा काण्ड छानबिन गरौँ, भ्रष्टाचार छानबिन गरौँ भनेर हामीले खुब उठाएको कुरा। त्यो राम्रोसँग छानबिन गरिदिएको भए त सायद शान्तिपूर्ण रूपले नै हामी मुलुकलाई परिवर्तनको एउटा चाहिँ ढोकासम्म पुर्याउन सक्थ्यौँ नि त। त्यो छानबिन नगर्दा कारणले गर्दाखेरि आन्दोलनहरू भयो, त्यसले चाहिँ सरकारै अपदस्थ गर्यो, दलहरूलाई नै तपाईँको चाहिँ एक लेभलको शून्यतामा झार्यो। त्यो कारणले गर्दाखेरि यो बिचमा केही दरारहरू हुनसक्छ। अझै पनि हामी के भन्छौँ भने ठुला दल त म भन्दिनँ, काङ्ग्रेस एमालेलाई पनि चाहिँ अब यो निर्वाचनको वातावरण बनाउनेमा उहाँहरूको पनि योगदान हुनुपर्छ र सरकारले पनि दलहरूसँग संवाद गरेर वातावरण बनाउनुपर्छ। अब म ठ्याक्कै चाहिँ व्यक्ति या त्यस्तो समूहको नाम त म लिन चाहदिनँ, तर राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा एउटा बृहत्तर चाहिँ परिवर्तनको लागि बृहत्तर अलायन्स एउटा निर्माण गर्ने भनेर छलफल प्रारम्भ गरेको छ। त्यसमा थुप्रै परिवर्तनकारी शक्तिहरूलाई चाहिँ अहिले हामीले संवादमा चाहिँ आइसक्नु भएको छ, छलफल गरिराखेका छौँ होइन। कहीँ हामी गएका छौँ, कहीँ उहाँहरू आउनुभएको छ, कहीँ संयुक्त ठाउँमा हामी भेटघाट गरेर कुराकानी गरेका छौँ। हाम्रो चाहना के छ भने यो मुलुकले परिवर्तन खोजेको एकदम सङ्घारमा उभिएको अवस्थामा बृहत्तर एउटा चाहिँ परिवर्तनकारी शक्तिहरूको अलायन्स बनाएर हामी अगाडि बढ्नुपर्छ भन्ने कुरामा हामी एकमत छौँ।